भाउजूलाई यति धेरै अपमान गर्ने, भुन्टीको खेदो खन्ने भूमिकाको घरबार कस्तो होला त? अझै भूमिकाले मलाई बिहे गरिदिनुस्, धुमधामले बिहे गरिदिनुस् भनेर घरमा झगडा गर्ने गरिरहेकी छिन्। भाउजूलाई अथवा भुन्टीलाई एकछिन पनि सुखले बस्न नदिने, जे भए पनि आरोप लगाउने, आफूले गल्ती गर्ने भुन्टीले गर्दा हो भनेर आरोप लगाउने भूमिकालाई अब भने भूमिकाको बिहे भइसके पछाडि भूमिकाको घरको मान्छेहरूले कस्तो व्यवहार गर्लान् त? घरमा भाउजूलाई भूमिकाले जति अपमान गरी, गरिब, खानै नपाएको, अनपढ भनेर जस्ता शब्दहरू प्रयोग गरिन्, के भूमिकालाई पनि त्यस्तै गर्लान् त? भूमिकाको पनि अमाजु नन्दले त्यस्तै व्यवहार गरे भने बल्ल भूमिकालाई थाहा हुनेछ, मैले भुन्टी भाउजूलाई कतिसम्म नराम्रो व्यवहार गरेको रहेछु, हेपेको रहेछु। छोरी मान्छे बुहारी भइसकेपछि मात्रै थाहा हुन्छ है भन्ने कुरा थाहा हुनेछ। अहिले भने भूमिकाले केही पनि उपाय नलागिसकेपछि सबैले भुन्टीको कुरा सुन्छन्। भुन्टीको कुरा सुन्ने भएकोले अब भुन्टीले भूमिका नन्दको बिहे धुमधामले गरिदिनुहोस् भनेर बाबा र दाईलाई भनिदिई भने त धुमधामले बिहे हुन्छ कि भनेर, ओइ भुन्टी मेरो बिहे धुमधामले गरिदिन भन्दै, बाबाले र दाईले तेरो कुरा बाहेक अरू कसैको कुरा सुन्दैनन्, मलाई अब धुमधामले बिहे गरिदिन भन्दै भनेर भुन्टीलाई थर्काएर भन्छन्। जब भूमिकाले यस्तो भन्छन्, भुन्टीले भने तिम्रो बिहे के कसरी गर्ने भन्ने कुरा तिम्रो बुवालाई थाहा हुन्छ, तिम्रो दाजुलाई थाहा हुन्छ, म किन जान्ने भने बिचमा भनेर भन्छन्। त्यति भन्दाखेरि भूमिका रिसाएर भुन्टीलाई अझै फेरि पिटौँला खाउँला जस्तै गर्छे। झन् भनिदेली बुवालाई र दाईलाई भनेको त उल्टै ठुलो ठुलो कुरा गर्दिरहेछ, तैँले गर्दा हाम्रो घर बिग्रेको छ, त यहाँ भएको भएर मेरो भूपेन्द्र दाई त्यसरी मरेको जस्तै गरेर लड्नु परेको छ, रुनु परेको छ, बिरामी हुनु परेको छ, त यो घरबाट निस्केर जा, त यो घरबाट निस्केर नगएसम्म हाम्रो घरको समाधान हुँदैन, समस्या धेरै छ हाम्रो घरमा भनेर भूमिकाले फेरि टोकसो गर्छ भुन्टीलाई। बिचरा भुन्टीको केही पनि दोष छैन। भुन्टीको श्रीमान भूपेन्द्रलाई पनि लडाएको, कुटेको, पिटेको अर्कै मान्छेले हो। भुन्टीले त उसलाई राहत दिन पर्छ, आफ्नो श्रीमानको प्रतिको कर्तव्य। तर भूमिकाले यो कुरा नबुझेर भुन्टी नै हो यो घरको झगडाको बिउ, भुन्टीले गर्दा नै यो सारा भएको हो भनेर भुन्टीलाई त्यति धेरै आरोप लगाएकी। तपाईँलाई भुन्टीको 301औं भाग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला, भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँ।